नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत दलित युवाको मृत्यु भएपछि चारैतिरबाट घेराउ, ठुलो लफडा भयो। डरले लाखापाखा लागेका सुकुम्बासी आउन थाले सम्पर्कमा। गुठीको जग्गा अतिक्रमण गरेर बनाइएका संरचनामा चल्यो दोजर। एआई तस्बिरबाट चरित्र हत्या प्रयास गरेपछि भीम उपाध्यायलाई हर्क साम्पाङको जवाब, तँलाई के थाहा? बोलपत्र प्रणाली ह्याक, ठूला निर्माण कम्पनीका सञ्चालक नै अनुसन्धानको दायरामा। गण्डक नहर किनारका अतिक्रमित संरचना हटाउन थालियो। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। र रुकुम पूर्वमा चट्याङ लागेर एकजना घाइते। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नारायण सिँचाइ व्यवस्थापन कार्यालयले गण्डकको नहर किनारमा अतिक्रमित गरेर निर्माण गरिएका घर टहराहरू तथा अन्य संरचना हटाउन थालेको छ। कार्यालयले आज बिहानैदेखि नहरको जानकी टोल र गण्डक चोकसम्म फैलिएको अतिक्रमण गरेर निर्माण गरिएका संरचना हटाउन सुरु गरेको हो। नहरको डिलमा स्थानीयले बनाएका घर टहरा, व्यापारका लागि पसल, माछा पोखरी लगायत करिब 300 भन्दा बढी संरचना हटाउन लागि कार्यालयले जनाएको छ। आज बिहानदेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको सुरक्षामा अतिक्रमण गरी निर्माण गरिएका संरचना हटाउने काम भइरहेको छ। कार्यालय प्रमुख मनोज प्रसाद पटेलले पर्सा जिल्लामा पर्ने नहरको करिब 26 किलोमिटर क्षेत्रमा अतिक्रमण हटाउने कार्य सुरुवात गरिएको जानकारी दिनुभएको छ। गण्डक नहरको दुवैतर्फको चारवटा एक्सकाभेटर प्रयोग गरेर अतिक्रमण हटाउने कार्य भइरहेको छ। उनले भने, हाल पर्सामा हुरी सहितको पानी परेर प्रतिकूल मौसम भए पनि बिहानैदेखि अतिक्रमण हटाउने काम सुरु गरेका हौँ। नेपाल र भारतबीच सन् 1956 डिसेम्बर 4 तारिकमा गण्डक सिँचाइ तथा जलविद्युत आयोजना सम्झौता भएको थियो। सम्झौता अनुसार दुवै मुलुकमा सिँचाइ गर्ने उद्देश्यसहित भारत सरकारद्वारा नारायणी नदीमा ब्यारेक निर्माण गरी सिँचाइ प्रणाली विकास गरिएको थियो। उक्त सिँचाइ योजना अन्तर्गत पर्सा, बारा र रौतहटका दक्षिण भेगको 37,400 हेक्टर क्षेत्रफलमा सिँचाइका लागि भारतीय पक्षले 850 क्युसेक क्षमताको पानी आउने गण्डक नहर निर्माण गरेर सन् 1975 र 1976मा नेपाललाई हस्तान्तरण गरेको थियो। त्यस्तै दर्शकबिन, रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका 5 हुकाममा हावाहुरीसँगै परेको चट्याङ लागेर एकजना महिला घाइते भएका छन्। आइतबार दिउँसो करिब 3:15 बजेतिर पिगोर लेकस्थित जङ्गलमा घाँस काट्न गएकी 28 वर्षीय कमला विकलाई चट्याङ लागेको हो। अचानक आएको हावाहुरीसँगै परेको चट्याङले उनलाई गम्भीर घाइते भएकी छन्। गाउँपालिका स्वास्थ्य शाखामा संयोजक कलिभान विष्टका अनुसार घाइते विकलाई हुकाम स्वास्थ्य चौकीमा प्राथमिक उपचार गरिएको छ। प्रारम्भिक उपचारपछि थप उपचार आवश्यक देखिएकाले उनलाई रुकुम पूर्व जिल्ला अस्पताल रेफर गरिएको उनले बताएका छन्। त्यस्तै दर्शकबिन, बिहिबार 10 वैशाख साँझ जिल्ला प्रशासन कार्यालय सिन्धुलीको गेट अगाडि 6 जना सांसद धरना बसे। धरना बस्नेमा 5 जना ती सांसद थिए जसले चुनाव जितेको पार्टी रासोपा अहिले 2/3 निकट बहुमतसहित सरकारमा छ। धरनामा रासोपा सांसद खगेन्द्र सुनार, रिमा विश्वकर्मा, पुष्मा स्वर्णकार, खिमा विश्वकर्मा, आशिष गजुरेल, नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद गणेश विक थिए। गजुरेल बाहेक सबै दलित सांसद हुन्। गजुरेल धरना बसेकै क्षेत्रका सांसद हुन्। उनीहरूले शुक्रबार पनि धरना जारी राखे। यसको भोलिपल्ट शनिबार काठमाडौँ माइतीघरमा पनि धरना सुरु भयो, जसमा पूर्व सांसद विमला विक, लक्ष्मी परिवार, दलित गैर सरकारी संस्था महासङ्घका अध्यक्ष जेबी विश्वकर्मा, उपाध्यक्ष सुशीला विक, दलित महिला केन्द्रीय महासचिव गौरी नेपाल लगायत थिए। यी सबै दलित सांसद तथा अधिकारकर्मीको एउटै प्रतिबद्धता छ, हिरासतमा शङ्कास्पद रूपमा मृत्यु भएका सिन्धुलीका श्रीकृष्ण विकलाई न्याय देऊ। आज आइतबार मात्रै पनि पीडित परिवारका आफन्त तथा दलितहरू माइती घरमा धरना बसेका छन्। राजनीतिक, आर्थिक तथा सामाजिक न्यायको प्रतिबद्धतासहित 21 फागुनमा निर्वाचन भएर 275 सांसद प्रतिनिधि सभामा आएका छन्। तर दलित युवा श्रीकृष्ण विकको हिरासतमा शङ्कास्पद मृत्यु हुँदा त्यसको निष्पक्ष अनुसन्धानको माग गर्ने भने दलित सांसद र अधिकारकर्मी मात्रै देखिए। मानौ अरू मुद्दा सबैका हुन्, दलितका मुद्दा दलितका मात्रै हुन्। त्यस्तै दर्शकबिन, पर्साको सखुवा पर्सौनी गाउँपालिका 5 महुवा स्थित पार्श्वनाथ महादेव महुवन मोठमा पर्ने गुठी संस्थाको अतिक्रमित 5 बिघा जग्गा आइतबार डोजर लगाएर खाली गराइएको छ। मध्य प्रदेशको गृह सञ्चार तथा कानुन मन्त्रालयको निर्देशन तथा गाउँपालिकाका कार्यालयको अग्रसरतामा आइतबार बिहानदेखि 7वटा डोजर लगाएर अतिक्रमण हटाइएको हो। महुवनको पार्श्वनाथ महादेव बहुमत कटको कित्ता नम्बर 276 को करिब 5 बिघा 6 कट्टा क्षेत्रफल रहेको पोखरीको डिल लगायत गुठी संस्थाको जग्गामा जबरजस्ती घर टहराहरू लगायतका विभिन्न संरचना निर्माण गरेर अतिक्रमण गरिएको थियो। मध्य प्रदेशका गृहमन्त्री फकिरा महतोको प्रत्यक्ष निर्देशनमा आइतबार बिहानैदेखि 7वटा डोजर लगाएर अतिक्रमित जग्गा खाली गराउने काम भइरहेको गाउँपालिकाका अध्यक्ष जसवन्त यादवले जानकारी दिनुभएको छ। 7वटा डोजरको मद्दतले मठको जग्गा अतिक्रमण गरेर बनाइएको 380वटा घर टहरा भत्काएर हटाइएको यादवले बताएका छन्। यसअघि 2081 माघ 4मा गाउँपालिकाका अध्यक्ष यशवन्त यादवले सूचना जारी गर्दै उक्त अतिक्रमण 3 दिनभित्र हटाएर जग्गा खाली गर्न अनुरोध गरेका थिए। 3 दिनभित्र अतिक्रमण नहटाए नेपालको प्रचलित कानुन बमोजिम गाउँपालिका अगाडि बढ्ने चेतावनी समेत यादवले दिएका छन्। त्यसपछि गुठी संस्थान वीरगञ्जले पनि 2081 पुस 29 गते सूचना जारी गरे 3 दिनभित्र अतिक्रमण हटाउन आग्रह गरेको थियो। तर ती दुवै पटकको पहलमा पनि अतिक्रमण हटाउन सकिएको थिएन। तर अहिले मधेसका गृहमन्त्री महतोको निर्देशनमा सुरक्षाकर्मीको सहयोग लिएर आइतबार बिहानैदेखि अतिक्रमण हटाउन थालिएको गाउँपालिकाका अध्यक्ष यादवले बताउनु भएको छ। यस्तै मधुवनमा रहेको गुठीकै 29 बिघा अतिक्रमित जग्गा पनि खाली गराउने काम भइरहेको अध्यक्ष यादवले जानकारी दिनुभएको छ। बाँकी अपडेट अर्को भिडियोमा।